अब कान्छीको कान्छा भाइ सन्तोष र सोफियाको वैवाहिक जीवन सुरु हुँदै अन्त्य हुन्छ जस्तो छ। अहिले नेपालमा सर्वाधिक लोकप्रिय रहेको टेलिश्रृङ्खलाहरू कान्छी र भुन्टी हुन्। आज म तपाईहरुलाई कान्छी टेलिश्रृङ्खलाको नयाँ भागको केही कुरा जानकारी गराउन चाहन्छु। कान्छी टेलिश्रृङ्खलाको नयाँ भाग कान्छीको कान्छा भाइ सन्तोषको विवाहमा विशेष गरेर आधारित रहेको छ। कान्छी र सागर पनि आफ्नो भाइको विवाहको लागि सहरबाट गाउँ पुग्छन्। उता सन्तोषको ससुरालीतर्फ सोफिया, सन्तोषले विवाह गर्न लागेकी केटी सोफियाको बुवाले गाउँमा आफ्नो एउटै मात्र छोरी भएको कारणले उसले धुमधामसँग विवाह गर्न चाहनु भएको थियो, तर उहाँको त्यो सपना पूरा हुन सकेन। कान्छीको बुवा आमाले सामान्य तरिकाले विवाह गरिदिए मात्रै आफ्नो छोराले बुहारी स्वीकार्ने भनेपछि आफ्नो छोरीको इच्छा अनुरूपै आफ्नो घमण्डहरूलाई त्यागेर सोफियाको बुवाले पनि सामान्य टिकाटालो गरेरै विवाह गरिदिने तयारी गर्नुभएको छ। सहरमा सागरको सरलाई उसको बुवाले विवाह गर्नको लागि प्रस्ताव गर्नुहुन्छ, तर पनि पहिला पनि अर्चनाबाट त्यति ठूलो धोका पाइसकेको उहाँले विवाह गर्नको लागि अस्वीकार गर्नुहुन्छ र त्यो कुराको लागि अझै पनि लामो समय सोच्नु पर्ने कुरा आफ्नो बुवालाई बताउनुहुन्छ। यता सागर, सन्तोष, ठुले सबैजना यता सन्तोषको विवाहको लागि सागर, सन्तोष र केही दुई तीन जना मानिसहरू लिएर उनीहरू सोफियाको घरतर्फ लाग्छन्। बाटामा गाउँलेहरूले गिज्याउँदै यो बिहे हो कि के हो, यसरी एक दुईजना मात्रै हिँड्नु भएको छ भन्दै बाटोभरि कुरा काट्ने मान्छेहरू थुप्रै हुन्छन्। तर पनि उनीहरूको कुराको व्यवस्था गर्दै सन्तोष, सागर सबैजना सोफियाको घरसम्म पुग्छन्। उता सोफियाको बाउ भने आफ्नो छोरीको विवाह भव्य रूपमा गर्न नपाएर निकै दुखी हुनुहुन्छ। त्यही बेला उहाँले टीका लगाउँदै मलाई कहिले पनि तैँले खुसी दिन सकिनस्, तर यो अब हुने परिवारलाई राम्रोसँग खुसी बनाउनु, अब ढिलो हुन्छ, तिमीहरू गइहाल्नु भन्दै आफ्नी छोरीलाई भन्नुहुन्छ। बुबाको यस्तो कुरा सुनेर सोफियालाई धेरै चित्त दुख्छ र उनी रुन थाल्छिन्। बुबाले यो सबै नाटक यहाँ नदेखाउनु भन्दै यो सम्म हुनलाई तैँले के के सम्म गरेकी थिइस्, अब खुसी हुनु भन्दै सन्तोष र सन्तोषको परिवारको सामु कुरा गर्नुहुन्छ। सोफियाले आफूले रोजेको मान्छे पाएकी छु र यसरी विदाई गर्ने बेलामा पनि मलाई गाली नगर्नु हुनको लागि आग्रह गर्छिन् र फुपूलाई बुबालाई सम्झाइदिनको लागि भन्छिन्। त्यसपछि सोफियाको फुपूले पनि आफ्नो दाजुलाई विदाईको बेलामा भदैनीलाई गाली नगर्न भन्दै अनुरोध गर्छिन्। त्यति भइसकेपछि सोफियाको बुवाले मैले कुनै पनि गाली गरेको होइन, यो सब हुनुमा मेरो छोरीको हात छ, अब तपाईहरू ढिला हुन्छ, मेरो छोरी लगेर गइहाल्नुहोस् भन्दै सन्तोषलाई सोफिया जिम्मा लगाएर बुवा जानुहुन्छ। बुवाको कुराले सोफियाको चित्त एकदमै दुख्छ भने उता कान्छी आफ्नो माइती घरमा भाइ बुहारी आउने खुसीमा मक्ख छिन्। आमाले भाइलाई बुहारी लिन पठाउन लाग्दा अब त बुहारीको हुने भइस, आजदेखि बुहारीको हुने भइस भनेर रुँदाखेरि कान्छीले आमालाई धेरै सम्झाउँछिन्। सबै छोराहरू विवाहपछि आफ्नो श्रीमतीलाई मात्रै माया गर्ने र आफ्नो बाबुआमालाई हेला गर्ने हुँदैनन्। मेरो भाइले बुवा आमा आफ्नो श्रीमती घर परिवार सबैलाई राम्रोसँग सम्हालेर अगाडि बढ्न सक्छ भन्दै भाइलाई आशीर्वाद दिन्छन्। र कान्छीको कान्छा भाइ सन्तोषले पनि म कहिले पनि त्यस्तो आमा बुवालाई हेला गर्ने र आफू छोरा भएर छोराको कर्तव्यबाट टाढा नरहने कुरा आफ्नी आमालाई वचन दिन्छ। बुवाको कुराले सोफिया निकै दुखी हुँदै सन्तोषसँग विवाह गरेर आउँछिन्। बाटोमा नि उसले सन्तोषलाई धेरै कुराहरू गर्छ। सबै थोक अब तपाई नै हो, तपाईले पनि हेला गर्नुभयो भने म के गर्नु भन्छिन्। तर सन्तोषले सोफियालाई राम्रोसँग सम्झाएर उनीहरू हिँड्दै हिँड्दै बाटोमा आउँछन्। आजको भाग सामान्य नै थियो। सबै दृश्यहरू सन्तोषको विवाहका लागि तयार भएका थिए। सन्तोषको विवाह गर्न जाने बाटो, कुराकानी यस्तै यस्तै थियो। तर अन्त्यमा निकै नसोचेको दृश्य देख्न सकिन्छ। कान्छीको कान्छा भाइ सन्तोषले विवाह गरेर सोफियालाई ल्याउँदै गर्दा बाटोमा अगाडि नबढ भन्ने पोस्टर टाँसेर बार बारिएको हुन्छ। त्यो पोस्टर हटाउनको लागि ठुले अगाडि बढ्छ, तर सन्तोषको दाजु ठुले डराएपछि सन्तोषले एक दुईवटा पोस्टर निकालेर फाल्छ। तब एकजना केटीको इन्ट्री हुन्छ त्यहाँ। त्यो केटी कोही नभएर पहिले सन्तोषले नै गाउँमा विवाह गरेर उनीहरू भागेर काठमाडौँ गएको आफ्नै श्रीमती निशा हुन्छिन्। आजको भाग त्यतिमै सकिएको छ। यो दृश्य देखेपछि अर्को हप्ता के हुन्छ भन्ने जिज्ञासा झनै बढेको छ। यता सन्तोषले भर्खरै विवाह गरेर सोफियालाई घर भित्राउनको लागि ल्याउँदैछ भने उता फेरि बाटोमा धेरै पहिले छुटिसकेकी श्रीमती निशा आएकी छिन्। अबको आउने हप्ता के हुन्छ? अब सन्तोषको अगाडि जीवन कसरी बढ्छ? मलाई एकदमै जिज्ञासा लागेको छ। सायद यो जिज्ञासा तपाईहरूलाई पनि र टेली श्रृङ्खला नियमित रूपमा हेर्नेहरूलाई पनि लागेको हुनुपर्छ। यो थाहा पाउन हामीले अझै एक हप्ता पर्खनु पर्ने हुन्छ। यस्तै यस्तै जानकारीको लागि तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। आजलाई भिडियो यति नै। हस् त, नमस्कार।